नमस्कार। तपाईहरुले स्याउ कसरी खानुहुन्छ? म चाहिँ स्याउलाई यसरी काट्छु, भित्रको बिया निकाल्छु है त। यो बिया निकालेपछि यो भित्रको कोर हुन्छ नि, यसलाई चाहिँ पहिला खाने हो। यसलाई थुक्ने बानी हुन्छ थुप्रैको। यसलाई मजाले चोपाउने, मजाले चोपाएर पानी बनाएर यसलाई निल्ने हो। किन त यो पिसमा भन्दा राम्रो फाइबर त्यो पिसमा हुन्छ, शरीरलाई भित्रबाट सफा गर्ने। र एउटा रिसर्चले के भन्छ थाहा छ? यो भित्री कोरमा एप्पलको त्यो बिया रहने ठाउँमा एउटा स्याउमा 100 मिलियन भन्दा बढी प्रोबायोटिक ब्याक्टेरियाहरू पाइन्छन्। आजभोलि डाक्टर साहबहरूले लाखौँ रुपियाँको प्रोबायोटिकहरू लेखिरहनु भएको हुन्छ। प्रोबायोटिक प्रिबायोटिकले चाहिँ शरीरलाई र शरीरको इम्युन सिस्टमलाई उत्तम राख्छ, रोगसँग लड्न सहयोग गर्छ। तर यो एप्पलको कोरमा पाइने प्रोबायोटिक झन् इफेक्टिभ हुन्छ। फ्रन्टियर्स इन माइक्रोबायोलोजी भन्ने यो जर्नलमा प्रकाशित यो रिसर्च पेपर अनुसार हेरौँ त, हाम्रो शरीरलाई फाइदा गर्ने थुप्रै प्रकारका यी ब्याक्टेरियाहरू हुँदा रहेछन्। 100 मिलियन भन्दा बढी एउटा स्याउमा। नासपातीमा पनि यस्तै हुन्छ है, त्यही भएर भित्रको पहिला खाने अनि बाहिर।